टी–२० सिरिजमा क्यानाडासँग नेपाल फेरि पराजित भएको छ। मंगलबार राति सम्पन्न आफ्नो तेस्रो खेलमा नेपाली टिम क्यानाडासँग 4 विकेटले स्तब्ध भएको हो। पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको नेपालले दोस्रो खेलमा ओमानलाई 37 रनले हराएको थियो। उक्त जितपछि लयमा फर्किएको संकेत दिएको नेपालले फेरि खराब प्रदर्शन गर्यो। तेस्रो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनायो। नेपालका लागि अनिल कुमार शाहले 30 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 41 रन बनाए। यस्तै आसिफ शेखले 30, गुलशन कुमार झाले अभिजित 23, कुशल भुर्तेलले 13 र दिपेन्द्र सिंह ऐरीले 12 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। क्यानाडाका लागि हर्ष ठाकरले 2, प्रवीण कुमार, सादबिन जाफर र डिलन हेलिगरले 1-1 विकेट लिए। नेपालले दिएको 140 रनको लक्ष्य क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। उसका लागि सादबिन जाफरले अभिजित 33, निकोलस किर्तनले 26, दिलप्रीत बाजवाले 25, रविन्दर पाल सिंहले 20, नवनीत धालीवालले 12 र हर्ष ठाकरले 11 रन बनाए। नेपालका लागि बलिङमा स्पिनर सन्दीप लामिछानेले 4 ओभरमा 1 मेडन सहित 23 रन दिएर 2 विकेट लिए। यस्तै ललित नारायण राजवंशीले 4 ओभरमा 20 रन दिएर 2 विकेट नै हात पारे। सोमपाल कामीको नाममा 1 विकेट रह्यो। कहाँ चुक्यो नेपाल? तेस्रो खेलमा नेपाल पराजित हुनुको प्रमुख दुई कारण रहे। तीमध्ये पहिलो कारण हो मध्यक्रमका ब्याटर फलप हुनु। क्यानाडा विरुद्ध अनिल र आसिफले उत्कृष्ट सुरुवात दिलाएका थिए। उनीहरूबीच पहिलो विकेटका लागि 70 रनको साझेदारी बन्यो। तर जब अनिल आउट भए त्यसपछि रन गति रोकिनुका साथै साझेदारी बनेन। सोही परिणाम 9.1 ओभरमा 1 विकेट गुमाएर 70 रन जोडेको नेपाल 14.4 ओभरसम्म पुग्दा 4 विकेट गुमाएर 84 रनको स्थितिमा आयो। तेस्रो खेलमा मध्यक्रमको जिम्मेवारी कप्तान रोहित कुमार पौडेल, कुशल मल्ल र कुशल भुर्तेलले सम्हालेका थिए। तर यस खेलमा पौडेलले 6 बलमा 4, मल्लले 12 बलमा 4 तथा भुर्तेलले 15 बलमा 13 रन मात्र जोडे। उनीहरूमध्ये एकजनाले पनि राम्रो ब्याटिङ नगर्दा नेपालले बलियो स्कोर बनाउन सकेन। यस्तै नेपाल हारको अर्को कारण हो करण केसीको खराब बलिङ। यस खेलमा उनले 4 ओभरमा बिना विकेट 38 रन खर्चिए। 15 ओभरमा सन्दीपले 2 विकेट लिँदै नेपाललाई खेलमा फर्काएका थिए। उक्त ओभरमा उनले 1 रन पनि नदिएर 2 विकेट लिएका हुन्। सोही कारण क्यानाडामाथि नेपाल हाबी हुँदै थियो। क्यानाडालाई जितका लागि अब प्रत्येक ओभरमा 10 रन बनाउनु थियो। 18 ओभरसम्म खेलमा नेपाल नै अगाडि थियो, तर 19औं ओभरमा करण महँगो साबित भए। उनले यो ओभरमा 2 छक्का र 1 चौका सहित 18 रन खर्चिए र लगभग हात पारिसकेको खेल नेपालले गुमायो। यदि उक्त ओभरमा कम रन खर्चिएको भए खेल नेपालले जित्ने सम्भावना प्रबल थियो। यो हारपछि सिरिज जित्ने नेपालको लक्ष्यमा केही समस्या आउने सम्भावना बढेको छ। क्यानाडासँगको पराजयले नेपाल तालिकाको दोस्रो स्थानमा झरेको छ। 3 म्याच खेलिसकेको नेपालले 2 अङ्क मात्र जोडेको छ। नेपालले अब सिरिज आफ्नो पक्षमा पार्न अन्तिम खेलमा फराकिलो जित निकाल्न आवश्यक छ। त्यतिले मात्र नेपालको लक्ष्य पूरा हुने छैन। यदि नेपालले सिरिज जित्ने हो भने ओमानले झिनो अन्तरमा क्यानाडालाई हराउनु पर्नेछ। त्यसो भएमा तीनवटै टिमको 4-4 अङ्क हुनेछ र जसको नेट रन रेट राम्रो भयो सोही टिमले सिरिज जित्नेछ। नेपालले अब श्रृङ्खलाको अन्तिम खेलमा बुधबार ओमानसँग खेल्ने तालिका छ।